मित्रहरू, आज म तपाईहरुलाई सेयर बजारमा थप घाटा हुनबाट बच्नको लागि जुन टेक्निक छ स्टप लस, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम त तपाईहरु यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् साथीहरु, यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने, किनभने च्यानल सब्स्क्राइब गरिसकेपछि यस च्यानलका सेयर सम्बन्धी र अन्य वित्तीय बजार सम्बन्धी भिडियोजहरू तपाईहरुले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ। मित्रहरू, सेयर बजारमा उतार चढाव स्वाभाविकै हो र सेयर बजारमा घाटा लागेको अवस्थामा स्टप लस लाउनुपर्छ। र स्टप लस भनेको अरू केही पनि होइन, घाटा हुनबाट बच्नको लागि एउटा सर्टेन अवस्थामा मूल्य पुगेको अवस्थामा सेयरलाई बेच्नु वा खरिद गर्नु, यो प्रविधिलाई नै स्टप लस टेक्निक भन्छ मित्रहरू। तपाईहरुले सपोज सेयर खरिद गर्नुभएको थियो कुनै कम्पनीको 1000 रुपियाँमा मित्रहरू, 1000 रुपियाँमा खरिद गर्नुभएको थियो र सो कम्पनीको सेयर मानौ बियरिस ट्रेन्डमा गयो र बियरिस ट्रेन्डमा जान थालिसकेपछि त्यो 1000 रुपियाँको सेयर 800 रुपियाँ पुग्यो मित्रहरू। भनेपछि र 800 रुपियाँबाट तल पनि जान सक्ने अवस्था छ। भनेपछि तपाईले स्टप लस सिद्धान्त अनुसार एउटा लाइन चाहिँ तपाईले ड्र गर्नुपर्छ, एउटा लिमिट ड्र गर्नुपर्छ, कति प्रतिशतसम्म मेरो सेयर झरेको अवस्थामा स्टप लस लाउने। युजुअली 10% प्राय स्टप लस टेक्निक अनुसार 10% प्राय व्यक्तिले तोकेको हुन्छ मित्रहरू। तपाईहरुले 20% पनि गर्न सक्नुहुन्छ। अथवा मैले 1000 रुपियाँमा सेयर खरिद गरेँ, मार्केट बेरिस ट्रेन्डमा छ, 900मा आइसक्यो, 850 हुँदै 800मा आइसक्यो, मानौ 20% लस, 20% मार्केट भ्यालु खरिद गरेको भन्दा तल गएको अवस्थामा म स्टप लस टेक्निक लाउँछु, स्टप लस लाउँछु भन्ने हिसाबले निर्धारण गर्नुपर्ने हुन्छ मित्रहरू। युजुअली 10% एउटा स्ट्यान्डर्ड फर्म हो र स्टप लसले तपाईलाई थप घाटा हुनबाट बचाउँछ मित्रहरू। किनभने बियरिस ट्रेन्डमा मार्केट गइसकेको छ भने त्यो अझ पनि तल झर्न सक्छ र तपाईले स्टप लस लाउनु भएन भने तपाईलाई थप घाटा हुन सक्छ मित्रहरू। तपाईहरु यदि लङ टर्म ट्रेडिङ गर्दै हुनुहुन्छ र लामो समयसम्म पुनः बजार एकदमै बियरिस ट्रेन्डमा गइसकेर अझ र लामो समयसम्म वेट गरेर फेरि बुलिस ट्रेन्ड कहिले आउने हो त्यो अवस्थासम्म वेट गर्न सक्नुहुन्छ भने बेग्लै कुरा हो। नभए तपाईहरु सर्ट टर्म ट्रेडिङ गर्दै हुनुहुन्छ भने स्टप लस लाउनु एकदमै अनिवार्य छ मित्रहरू। र तपाईहरुले सेयर बेच्न मात्र होइन मित्रहरू, खरिद गर्न पनि सक्नुहुन्छ। तपाईहरु धेरै लसमा आइसक्नुभयो मित्रहरू। मानव तपाईहरुले 1000मा सेयर खरिद गर्नुभएको थियो 1000 रुपियाँ प्रति किता र अहिले आएर मानव निकै सेयर मार्केट डाउन भएर अहिले 500 को अवस्थामा आइसक्यो। मानव तपाईले 100 किता खरिद गर्नुभएको थियो 1000 रुपियाँको दरले लाख रुपियाँ, र तपाईको जुन छ 1000 रुपियाँको सेयर अहिले 500मा आइसकेको अवस्थामा 50% तपाई लसमा आइसक्नुभयो मित्रहरू। र यसलाई तपाईले बेच्नु भएन, बिचमा यदि बेच्नु भएन भने पुनः त्यो लसलाई रिकभर गर्न, जुन लस छ त्यसलाई मिनिमाइज गर्न, घटाउनको लागि तपाईले 500 को अवस्थामा जुन एकदमै न्यून अवस्थामा बजार झरिसकेपछि त्यो अवस्थामा तपाईले खरिद गरेर आफ्नो घाटालाई न्यूनीकरण पनि गर्न सक्नुहुन्छ। र युजुअली तपाईले एभरेजिङ गर्दाखेरि जति सेयर छ त्यसको 100% गर्दा उपयुक्त हुन्छ मित्रहरू। जस्तो 100 किता छ भने 100 किता खरिद गर्नुहोस् र हजारमा को दरले तपाईले 100 किता खरिद गर्नुभएको थियो 1 लाखमा भने पुनः तपाईले 50,000मा एक 100 किता खरिद गरेर 1,50,000मा 200 किता बनाउन सक्नुहुन्छ। र यसरी 200 किता चाहिँ तपाईले 100 किता 1000 र पुनः 100 किता 500 को दरले गर्दाखेरि तपाईको प्रति किताको दर चाहिँ घट्न गयो र यसरी तपाईले चाहिँ आफ्नो घाटालाई चाहिँ न्यूनीकरण गर्नुभयो, मिनिमाइज गर्नुभयो। र यो नै स्टप लसको सिद्धान्त हो मित्रहरू। हस् त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र फिडब्याक दिनुहोला। र च्यानलको नयाँ नयाँ भिडियोस हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोस्। हस् त, धन्यवाद।